महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यो अवस्थामा हामी हाम्रा नाराहरू छन्, जो नाराहरू चाहिँ हामीले सुरुवातमा लगाउँदै जानेछौँ। त्यसैले गर्दाखेरि म सुरुमा भन्छु, त्यसपछि तपाईहरूले पछि भन्नुहोला है त। फुङलिङ काण्डको दोषीलाई कारबाही गर, फुङलिङ काण्डको न्यायिक छानबिन गर, मुकुमलुङ संरक्षकहरूलाई अपराधीकरण नगर, मुकुमलुङ संरक्षकहरूको सम्मान गर, मुकुमलुङ संरक्षकहरूलाई बिना कारण थुन्न पाइँदैन, मुकुमलुङ संरक्षक बन्दीहरूलाई बिना शर्त रिहाई गर, मुकुमलुङ आस्था स्थल मुकुमलुङ संरक्षण गर, मुकुमलुङ संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन, मुकुमलुङ गोलीकाण्डको छानबिन गर, केबल कार जग्गा भ्रष्टाचारको छानबिन गर, जनतालाई गोली हान्न पाइँदैन, झुटा मुद्दा लगाएर जनतालाई दुःख नदेऊ, धर्ममा व्यापारीकरण बन्द गर, राज्य आतंक बन्द गर, प्रहरी दमन र ज्यादती बन्द गर, केबल कार निर्माण खारेज गर, मुकुमलुङमा केबल कार चाहिँदैन, गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर। आदरणीय जनसमुदाय, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनता प्रति हामी आभारी नै छौँ। पछिल्लो समय मुकुमलुङमा राज्यले मानवता विरुद्ध अपराध गरेको हाम्रो ठहर छ। किनभने कुनै पनि समुदाय र कुनै पनि सांस्कृतिक आस्थाको केन्द्र र मुन्धुमी केन्द्रमा तिमीले चाहिँ हस्तक्षेप गर्यौ, यो नगर भन्नुपर्ने अवस्थामा फेरि राज्य नै एउटा दलाल कम्पनीको पछि पछि लागेर राज्य नै नागरिकहरूमाथि जय लागेको अवस्था हो। फाल्गुन 10 गते भएको मानवता विरुद्धको अपराध फुङलिङ काण्डलाई हामीले यहाँनिर आज पनि पर्दाफास गर्ने अभियानमा नै छौँ अथवा यो कार्यक्रममा छौँ। म फेरि पनि नारालाई अगाडि बढाउँछु है त। फुङलिङ काण्डको दोषीलाई कारवाही गर, फुङलिङ काण्डको न्यायिक छानबिन गर, मुकुमलुङ संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन, मुकुमलुङ संरक्षकहरूको सम्मान गर, मुकुमलुङ संरक्षकहरूलाई बिना कारण थुन्न पाइँदैन, मुकुमलुङ संरक्षक बन्दीहरूलाई बिना शर्त रिहाई गर, मुकुमलुङ आस्था स्थल मुकुमलुङमा संरक्षण गर, मुकुमलुङ संरक्षण न्यायप्रेमी साथी न्यायप्रेमीहरूमाथि गोली चलाउन पाइँदैन, मुकुमलुङ गोलीकाण्डको छानबिन गर, केबल कार जग्गा भ्रष्टाचारको छानबिन गर, जनतालाई गोली हान्न पाइँदैन, धर्ममा व्यापारीकरण बन्द गर, राज्य आतंक बन्द गर, प्रहरी दमन र ज्यादती बन्द गर, केबल कार निर्माण खारेज गर, मुकुमलुङमा केबल कार चाहिँदैन, गोली हान्न आदेश सिडिओलाई बर्खास्त गर। हाम्रो यी न्यायिक रूपमा हाउसबाट टाढा राखियो भन्ने पनि हाम्रो बुझाइ छ। त्यसैले गर्दाखेरि गत फाल्गुन 7, 8, 9 र 10 गते मुकुमलुङमा मुकुमलुङ शान्ति पदयात्रा हामीले आयोजना गरेका थियौं र सो अवधिको अन्तिम दिन।